नमस्कार। नववर्ष 2082 को समस्त दर्शकहरूमा मंगलमय शुभकामना। आदरणीय दर्शकवृन्द, हाम्रो युट्युब च्यानल मार्फत म ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट यहाँलाई हार्दिक नमस्कार। हामीले 2082 साल सुरु हुँदा कै विषयमा यो संक्रान्ति चक्र भनिन्छ, यो मेष विषुव चक्र भनिन्छ यसलाई संस्कृतमा। यो कसलाई कहाँ परेको छ अनि यो कहाँ पर्दा के हुन्छ र के के पूजा गर्ने, यसका शान्ति स्वस्ति नगरी नहुने नक्षत्रहरू कुन कुन हुन् अथवा कुन नाम अक्षर भएकालाई यो नगरी हुँदैन र यसलाई कसरी गर्यो भने राम्रो हुन्छ भन्ने विषयमा तपाईहरूलाई जानकारी दिन लागिरहेका छौँ। दर्शकवृन्द, हाम्रो युट्युब च्यानललाई लाइक सब्स्क्राइब गर्नुभएको छैन भने लाइक सब्स्क्राइब गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई बताउनुहोला। आउनुहोस्, त्योबाट शान्ति कसरी मिल्छ, के के गर्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। हामीलाई अन्त्यभर सुनिरहनुहोला। दर्शकवृन्द, यो सबैलाई पर्छ, 27 नक्षत्रलाई नै पर्छ, यो नपर्ने होइन। यो नक्षत्रको एउटा चक्र बन्छ, त्यो चक्रलाई यो गणितबाट कहाँ कहाँ पर्यो भन्ने पत्ता लगाइन्छ र त्यो अनुसार आफूलाई यो मेष विषुव चक्रको फल प्राप्ति हुने हुन्छ। त्यसैले कस कसलाई कहाँ परेको छ, कसलाई शान्ति नगरी हुँदैन भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, यो वर्षको सुरुवातमै हामीले गङ्गा स्नान गर्नु, देवी देवताका मन्दिरहरूमा जानु, तीर्थस्थलमा जानु, देवताहरू पितृहरूलाई खुसी पार्नु एउटा पक्ष छ र कसैले चाहिँ यसलाई हेलचेक्राइँ गरेर गर्नुहुन्न, त्यसले वर्षभरै अप्ठ्यारो आउने हुन्छ। त्यसैले यो हामीलाई आवश्यक छ र गर्नुपर्छ। त्यही विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। दर्शकवृन्द, यो कस कसलाई कहाँ परेको छ त भन्दा अश्लेषा नक्षत्र, जसको ड डा डी do day Ashlesha नक्षत्र, अनि मघा नक्षत्र छ तपाईहरुको, पूर्व फाल्गुनी छ, टेटो पापी मोटा टिटु अक्षर, अनि पुख अणठ पेपोरारी रुरे रोता स्वाति। मतलब अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति नक्षत्र छ भने तपाईको शीर्ष भागमा परेको छ संक्रान्ति चक्र। उहाँहरूलाई भूलाभ भनेको जमिन लाभ हुने अवस्था देखिएको छ। त्यस्तै आर्द्रा नक्षत्र कु ङ छ, कु घ ङ छ आर्द्रा, के को है पुनर्वसु, हु ए हो डा तिख्य नक्षत्रलाई मुखमा पर्छ यो संक्रान्ति चक्र। यो तपाईहरूलाई बोलीमा बाणीमा प्रभाव पार्ने, पण्डित्याई आउने अवस्था देखिएको छ। त्यस्तै अश्विनी, वरुणी, कृतिका, रोहिणी, मृगशिरा। अश्विनी भनेको मेष राशि, चुचेचोला अश्विनी, लिलोला वरुणी, अयुए कृतिका, ओबाबिबु रोहिणी, बेबो काकी मृगशिरा, यी अक्षरबाट नाम आउँछ भने तपाईको हृदयमा परेको छ। तपाईलाई धनागम हुने, एकदम धन प्राप्त हुने अवस्था छ र तपाईलाई आकस्मिक धन प्राप्त हुन्छ। त्यस्तै पूर्वभाद्र, उत्तरभाद्र, रेवती, जसको कुम्भ राशि यानि कि मीन राशिमा परेका व्यक्तिहरूको लागि दक्ष करे भनेको तपाईको दाहिने हातमा छ, त्यसमा स्त्री भए पुरुषबाट लाभ हुन्छ, पुरुष भए स्त्रीबाट लाभ हुने, सहयोग हुने अवस्था यो वर्षभर रहनेछ। त्यस्तै श्रवण खाखी खुके श्रवण, गागी गुगे धनिष्ठा अनि गोसा शिशु शतभिषाबाट नाम हुने व्यक्तिहरूको लागि तपाईहरूको वामकरे भनेको देब्रे हातमा परेको छ। तपाईहरूले नाना प्रकारका खानेकुराहरू प्राप्त हुने अवस्था छ। त्यस्तै जो मूल नक्षत्रको हुनुहुन्छ, पूर्वषाढा नक्षत्रको, उत्तरषाढा नक्षत्रको, तपाईहरूको लागि दक्ष पादे भ्रमण दाहिने पाउमा परेको छ। तपाईहरूलाई भ्रमणको योग बन्छ यो वर्षभर, तपाईहरू भ्रमण गर्ने अवसर आउँदैछ। अब त्यस्तै विशाखा नक्षत्र, अनुराधा नक्षत्र, ज्येष्ठा नक्षत्र वामपादे कष्टम, वामपाद भनेको तपाईको देब्रे खुट्टामा परेको छ। त्यो देब्रे खुट्टा परेकोलाई कष्ट प्राप्त होला भनेको छ। अब यो डराउनु पर्दैन, तपाईहरू स्वस्ति शान्ति गरेर यसको न्यूनीकरण गर्न सकिन्छ। तपाईहरूलाई जिज्ञासा हुन सक्छ कुन कुन अक्षरबाट नाम हाम्रो जन्मकुण्डलीबाट उठेकाहरूलाई पर्छ त भन्ने जिज्ञासा हुन सक्छ। त्यो सुन्नुहोस्, ती तु ते तो, जसको तबाट नाम उठेको छ ती तु ते तो, तपाईको ती तिलक, तु तुलसी, तेज अनि तोरण, यस्ता नामहरू उठेकोहरूलाई परेको छ। त्यस्तै ना नि नु ने अनुराधा नक्षत्रलाई परेको छ। ना नारायण अथवा नि निर्मल, नु नुबाट नेबाट यो अनुराधा नक्षत्रलाई पनि परेको छ। त्यस्तै नो या इ यु ज्येष्ठा नक्षत्रलाई परेको छ। वृश्चिक राशिको ज्येष्ठा नक्षत्रलाई जोबाट नोबाट नाम आएको छ, याबाट नाम आएको छ, ईबाट आएको छ र युबाट आएको छ भने तपाईहरू वृश्चिक राशिको हुनुहुन्छ। तपाईहरूलाई यो संक्रान्ति चक्र परेको छ, यानि कि मेष विषुव चक्र परेको छ। यो यी तिनटा नक्षत्र भएका, विशेष त यी तिनटा नक्षत्र विशाखा नक्षत्र, अनुराधा नक्षत्र र ज्येष्ठा नक्षत्र, यी तीन नक्षत्र हुनेहरूले अरू सबैले गर्दा सत्यनारायणजीको पूजा गर्ने, नारायण पूजा गर्ने, रुद्रपाठ त स्वाभाविक हो, गङ्गा स्नान गर्ने, तपाईँ सक्नुहुन्न गङ्गामा जान सक्नुहुन्न, घरमै स्नान गर्ने, देवी मन्दिरहरू दर्शन गर्ने, यो गर्न सक्नुहुन्छ। तर यो विशाखा नक्षत्र, अनुराधा नक्षत्र र ज्येष्ठा नक्षत्रलाई नगरी हुँदैन। त्यसैले तपाईहरूले बायाँ गोडामा परेको छ, तपाईहरू गङ्गा स्नान गर्नुहोस् अनि नारायणको पूजा गर्नुहोस्, रुद्री पाठ गर्न सक्नुहुन्छ, रुद्री पाठ गर्न लगाउनुहोस्, गर्नुहोस्, भगवान शिवलाई जलधारा दिनुहोस्। अनि तपाईँ सक्नुहुन्छ आफै या पण्डितजीहरूलाई लगाएर सप्ताशती पाठ गर्नुहोस्। अनि त्यस्तै स्वस्ति वाचन गर्न लाग्नुहोस्। अनि उहाँहरूलाई चाहिँ घिउ, मह, चिनी, डुम्रीले हवन गर्नुहोस्, डुम्रीको काठबाट, घिउ, चिनी र महबाट। अनि ब्राह्मणहरूलाई, कन्याहरूलाई दान दिनुहोस् र यसले वर्षभर नै तपाईलाई शान्ति मिल्ने हुन्छ। र यसलाई देशकाल परिस्थिति अनुसार आञ्चलिकता फरक हुन सक्छ। कतिपय ठाउँहरूमा सुनले डाम्ने पनि चलन छ, अग्निमा देखाएर देब्रे खुट्टाको औँलाहरूमा त्यो डामिदिने चलन हुन्छ र त्यसरी शान्ति मिल्छ र वर्षभर शान्ति मिल्ने हुन्छ। तपाईहरू विशेष त यो तिते तोता विशाखा नानी नन्दा नोया यो ज्येष्ठा यी नामाक्षर हुनेहरूले यो स्वस्ति वाचन गराएर ब्राह्मणजीहरूबाट आफै पनि गर्न सक्नुहुन्छ। अनि गङ्गा स्नान यो गर्न नभुल्नुहोला र सबैलाई शान्ति मिल्नेछ। यो गर्न पर्ने यो हाम्रो नाक्षत्रिक चक्रबाट आउने विषयवस्तु हो। त्यसैले यसलाई ध्यान गर्नुभयो भने तपाईले यसलाई तपाईका यी कष्टहरू हुँदैनन्, डराउनु पर्दैन। त्यसैले तपाईहरूको आध्यात्मिक चिन्तनको वृद्धि हुनेछ भन्दै हामी आजको यो एपिसोडलाई यहीँ बिट मार्न चाहन्छौँ। नमस्कार। हामीलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको 2082 साल शुभ रहोस्।